घडी नहेरिकन निस्क्यौँ, ठिक्क 12 बजेको रहेछ। अहिले चाहिँ हामी बिर्ता बजार जाँदैछौँ। बिर्ता बजार, हामी बिर्ता बजार जाँदैछौँ। अनि यो दुईजना बोलेकोले गरेर मलाई बोल्न नै डिस्टर्ब भयो क्या। हेलो, गर्मी भएपछि चाहिँ हामी घरमा बस्नु मन लाग्दैन क्या, अनि हामी हिँडिहाल्छौँ। हाम्रो सानो काम छ। हामी अहिले चाहिँ जमला दिदीकोमा गएको। हामी चाहिँ अलिकति लुगा सिलाउनु पनि पर्नेछ। हेर्दै जाउँ, त्यहाँनिर गएपछि देखाउँछु म के के सिलाउनु जाँदैछु भनेर। अघि हिँड्ने भनेको यताउता गर्दा गर्दा ढिलो भइहाल्यो। ठ्याक्कै 12 बजी घडी नहेरिकन निस्क्यौँ। ठ्याक्कै कस्तो टाइममा हिँड्ने बाप। हामी बिर्ता बजार आइसकेको छौँ। त्यहाँबाट अलिकति भित्र आएपछि नजानु पनि सक्छौँ हामी, यहीँबाट हुन्छ काम। हामी आइसकेको छौँ।
उनीहरूलाई पनि पोसाउने, हामीलाई पनि पोसाउने। अब अरूलाई पोसाउँछ त निस्किँदा त बेफाइदा छैन है।
तर सिलाउनु त सिलाउनुहुन्छ, के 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 सिरानी खोल सिरानी खोलहरू चाहिँ।
ए जेन्ट्सको सिलायो भने त झन् धेरै फाइदा छ।
ल
त्यो भिडियो चलाउँदा त्यो फिलिल्ले गरेको कहाँ पुग्छ अनि।
यो अनि हल्का रहेछ नि त।
तिम्रो ब्याग झिक, ब्याग झिक तिम्रो।
अनि
धेरै फिल्लो छ।
तिम्रो ब्याग झिक।
अब चाहिँ हामी घर लाग्यौँ, काम सक्यो, लुगा सिलाउन आएको थियौँ, लुगा सिलाउन दियौँ। अब चाहिँ हामी लाग्यौँ यो घाममा। कस्तो राम्रो ठाउँ छ कि यहाँ पनि। बिर्ता बजारबाट अलिकति भित्र आउनुपर्छ यहाँनिर। सिधा आएर नि घर चाहिँ जाने बाटो यो दिदीको पसल चाहिँ यहीँ रहेछ ठ्याक्कै चोकैमा। यो बाटो त यस्तो भइकन म हिँडेको थिइनँ, यो नजाने हो घर जाने।
पहाडै पहाडै पहाडै।
हामी मधेसे हो, यहाँ चाहिँ सोधेर हैरान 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 गर्छ। यो बाटो म त हिँडेको पनि थिइनँ यस्तो सिटीमा त, आमामा आन्द्रा भुँडी नै बाहिर निस्केको जस्तै भयो फक्कै। भित्र जाने हो भित्र। हामी चाहिँ अब एकछिन यहाँ बिएनसीमा औषधि लिएर जाने, त्यही भएर हामी यहाँ पसेको। बाटो हेर्नुहुन्छ नि यस्तो छ, बनाउँदै गरेको छ नि त। ओहो, सिटीमा चाहिँ हिँड्दाखेरि चाहिँ नि खुत्तै बाहिर निस्किने जस्तै हुन्छ, टेम्पोमा हिँड्नु पर्ने रहेछ है साथी हो। अहिले चाहिँ हामी बिएनसीबाट निस्किसक्यौँ औषधि लिएर। अनि यहाँ दही लिएर जान आँटेको। यस्तो मिठो दही पाउँछ यहाँ, बच्चा जस्तो ऊ पनि खाँदै हिँड्ने अरे। अब घरमा गएर हामी दही चिउरा खान्छौँ। के भयो यहाँ केरा किन्नु खोजेको भएन, के भयो?
अमिलो छ भन्दा खाने मान्छेले लाने मन लाग्यो।
अमिलो छ अरे, नलाउने। मान्छेलाई कति बिजोग छ यहाँ छोरो च्यापेर। हामी चाहिँ अब दही चिउरा खाएर समोसा खाएर मस्त एक झप्कै सुतौँ भनेको त यहाँ यी छोरोले। म त यस्तो आनन्द भइरहेको छु, उहाँ चाहिँ
जाऊ मामीसँग ल,
ल
काम काम गर्दा
आऊ आऊ
मामीसँग जाउँ न, मामीसँग जाउँ न, म काम काम गर्छु क्या।
आउने आउने मसँग आउने, ऊ त मान्दैन कि मसँग फेरि
जाउँ न ल, जाउँ न, मामीसँग जाउँ न, एकछिन जाउँ, एकैछिन जाउँ न,
उता फर्किन्छ ऊ। नाइ अरे नाइ अरे, मसँग त मान्दैन नि।
एकछिन जाउँ न, म काम काम गर्छु।
त्यस्तै गर्नुपर्छ त्यस्तै गर्नुपर्छ। आऊ आऊ बाहिर जाने, आऊ आऊ वा
जाऊ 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 न,
नाइ अरे। कस्तो छ भने नि यो त।
काम काम
अघि हामीले त्यहाँ दिदीकोमा अनि अलिकति त्यहाँ सिलाएर अनि यहाँ मिसिन अस्तिको धागो तानेको तानेको गरेको थियो नि त, आज चाहिँ त्यहाँ सिकिवरी आउनुभयो अनि त्यसपछि बनाउनु थाल्नुभयो।
बाबुको काम।
अब सकियो, अब हामी जान्छौँ। 6:45 बज्यो। अब चाहिँ हामी घरबाट निस्क्यौँ। यस्तो हतार हतार गरेर निस्क्यौँ कि है, कामै सकेको थिएन। नानी भोक लागिसक्यो भनेर मुख फुल्लाएर भिडियो कल गरेको थियो। अनि हतार हतार गरेँ, त्यही पनि भनेको पनि कस्तो मच्छर छिर्नुपर्छ हौ। आधी घन्टा भइसक्यो। अनि हामी हतार हतार गर्दै म त्यो जाने बेलामा सिटी पनि पाउँदैन। दुध लिनु हुँदैछ। सिटीमा आए पनि यहाँ चोकमै हामीले सिटी चाहिँ छोडिदिएर आयौँ। उताबाट आएको भए त उता यस्तो घरसम्म हुन्थ्यो। अब ती चोकमा छोडिदिउँ, अब हिँड्यौँ। अब आइपुग्ने बेला भयो। मन्दिरमा पनि आउनु आँट्नु भएको छ नि त एकजना भेट्नलाई, अनि त्यही भएर पनि छिटो आउनु पऱ्यो, हतार गरेर आउनु पऱ्यो।
मोमो बिजोग हुने रहेछ मोमो बनायो भने त आमा।
के भयो भने?
मोमो बनायो भने अकेले पड जाऊँगा।
अकेले हुन्छ। यहाँनिर बच्चाहरूले जिस्काउँदैछ मलाई।
सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु पर्ने के गर्दैछ उ गर्दैछ। यहाँ आफू थाकेर भएको बेला मलाई सब्सक्राइब सब्सक्राइब गरिदियो भन्नु नै आउँदैन। कसैलाई म भन्दिनँ पनि, यो मेरो आफै कसैलाई नभनिकन अब यतिको भएको कति छ थाहा छैन, तर यतिको भएको आफै आफै।
अनि
हामी घरमा आएर चाय बनाएँ, हिजोको बासी मकै उसिनेर राखेको पोलेर खाएँ। उसलाई चाहिँ अघि खाएको, हामीले त्यहाँ खाएको उब्रेको, उसको भागमा त दुईवटा राखिदिएको थियो, आजले दुईवटा ल्याइदिनु भएको थियो, अनि उब्रेको त होइन, उसकै भागको खाँदैछ समोसी। तपाईँ चाहिँ केसँग खाने?
हम यत्तिकै खाते हैं।
उसले दुईवटा समोसी खाएर आएको अघि त्यहाँ, म चाहिँ आधी खाएको अघि, अहिले आधी खाएँ। म चिया खान्छु अनि म फेरि भगवान्सँग कुरा गर्न जान्छु। अनि उहाँ चाहिँ भात पकाउनुहुन्छ। लुरुक्क नपर्नु त,
अलिक ढिलै खाऊँ न, एकछिन आराम गरौँ।
गर्नु न आराम त, अनि कस्तो लुरुक्क पऱ्यो उसलाई।
र तपाईँहरू नै भन्नुहोस् आज म कति थाकेको छु। प्रमाण छ नि त, प्रमाण
माइ माइ, म त के भन्नुभयो, मैले त बोल्दिनँ बन्द भयो, म त बगैँचा पाउँछु।
कमेन्टमा।
ल साथीहरू, मेरो यो भ्लग चाहिँ म यहीँ टुङ्गाउँछु। हामीले खानासाना खायौँ, मैले त भ्लग लिइराखेको नि बिर्सेको रहेछु। गर्मी भयो, पानी परिरहेछ, गाडाङ गुडुङ गरिरहेको छ। अब चाहिँ सुत्ने बेला भयो अनि मैले मुख देखाइनँ। दिनभरि घाममा डढेर मेरो मुख आजको भ्लगमा यति कालो देखिएको छ, यति कालो देखेको छ। ओ my God, बाहिर पुरा गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दैछ है। ल यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye.